हजुरआमा खस्नु भएर आएको भन्ने सेवा गर्छु भनी एक वर्ष बसेपछि 2 वर्ष बसेपछि मेवा फलाइदिएँ।
ए
त्यस्तै लेमखेम भयो।
बोलाउनु नि त बाबु।
अनि होइन भनेपछि अझै इन्जिनले काम दिन्छ तपाईँको?
नानी त्यो सत्य सोध्नु विश्वास चल्छ।
हप्तामा कति?
1 2
एक दुई त अझै पनि मान्छे त टकडा हुन्छ।
दिन दिन होइन, 1 2 चाहिँ चल्छ।
ए चल्छ। 82 वर्षमा पनि बच्चा हुँदो रहेछ।
होइन होइन सोध्नु आमाले।
सर आज पनि म आइसकेको छु तपाईँहरूलाई चाहिँ विशेष नयाँ भिडियो लिएर। 82 वर्षमा घोर्ले छोरा पाउने हाम्रो बाजे हुनुहुन्छ, उहाँलाई भेट्नको निम्ति चाहिँ म भोजपुरको षडानन्द नगरपालिका वार्ड नम्बर 12 स्थित तुर्केपुल नजिकैको सानो एउटा गाउँमा चाहिँ म आइसकेको छु। त्यहाँ चाहिँ 82 वर्षमा चाहिँ बिहे गरिसकेर चाहिँ घोर्ले छोरो पाउनुभएको बाजे छ। उहाँको अवस्था के छ त तपाईँहरूलाई आज म देखाउने छु, हेर्नु होला है त, फलो गर्नुहोस् है त। हो बाजे,
ओइ अब दाइ पो आउनु भएछ, लु भाइ, लु उठा बा उठा।
हजुर
के गर्दै हो बाजे?
राम्रै
बसिरहेछु नि।
हजुर
82 वर्ष बाजे तपाईँ होइन?
तपाईँ
परिचय पछि गरौँ न।
को हो?
बस्नु
अनि नमस्ते नमस्ते।
नमस्ते।
बस्नु नानीको खाना बस्नु हजुर।
अनि के छ बाजे अहिले ठिक छ नि?
ए होइन ठिकै छ
घाममा पङ्खा लाएर नानीले सुताइराखेर छ,
बस।
बाउ छोरा सुतिरहेर छ।
त्यो लटा जेट मान्छे बस्छ
होइन हुन्छ हुन्छ, म त बसिहाल्छु नि, तपाईँहरू ठिकै।
बस्नु बस्नु
मैले त अनि होइन 82 वर्षे बाजे के गर्दै हुनुहुन्छ भेटिराखौँ भनेको म यहाँ तुर्के पुलसम्म आएको थिएँ।
होइन। अनि
अहिले घर छ
ए बुढो, छोराको बाउ,
हजुर त्यो वरुण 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 त्यहाँ होला फेसबुकमा पुरानो पनि होला अस्ति पोहोर एक वर्ष।
तपाईँको छोरा वरुण, उसको नाम चाहिँ वरुण चाहिँ किन नाम राखिदिएको? वरुण त तीर्थ, वरुण नदीको नाम देखिराख्नु भएको छ।
तीर्थ नै हो नामै तीर्थको सङ्गाती राखिदिएको।
ए
केही अपराध नगर्ने तीर्थवासी बोल्नु असार 26 गते वर्ष दिन पुग्छ।
यो असार 26 गते वर्ष दिन पुग्छ?
हजुर अलिक कमजोरी पो भइरहेछ, भाइरल भएको म पहिल्यै हाम्रो अधिराज्य संसार America, Japan, China, Malaysia, Saudi Rabi
ए ए तपाईँलाई सबैले चिन्छ? हजुर हजुर, सबैले चिन्छ। तपाईँको यो कति बिहे गर्नुभयो त? यो कुन श्रीमती उहाँ चाहिँ?
मेरो कान्छी हो।
कान्छी श्रीमती। कति बिहे तपाईँको?
मेरो त दुई बिहा नै, जेठीको त मेरो 26 नाति नतन छन्, पलाती
दाइ दाइ
26वटा नाति नातिनी, 5वटा
5वटा पलाती छन्,
गाडी आयो पारी।
पनाति आएको छैन।
छोराछोरी र दुईवटा।
ए छोराछोरी 2वटा, श्रीमती दुईटामा अहिले कान्छी
एउटा खसेको मेरो 10 सालमा बिहा गरेको।
10 सालमा। उहाँ जेठी बितेको कति वर्ष भयो?
यहाँ मेरो पार्मन देखाउनु
नानीले के के खान्छ अहिले?
हामी हाममा खान्छौँ, त्यो यति खान्छ, यति गर्छ, यति अङ्कल आउनुभयो चाहिँ यतो गर्छ यतो गर्छ होइन।
ए खाना पनि खान्छ? ए ल ल, एक वर्ष पुरा हुनु लाग्यो नि त।
अब 11 12 हामी टाटा भन्यो, टाटा भन्यो, टाटा भन्यो, टाटा भन्यो।
आइ आइ
अलिकति यो कमजोर भयो।
होइन तपाईँ धेरै टकडा रहेछ मान्छे, दाँत पनि उम्रिसक्यो त।
ए दाँत उम्रियो, बिरामी भयो, दुईवटा उम्रियो यही महिनामा, कमजोरी भयो यति बेला। न त पल्टिन्छ, यहाँबाट त झरिजान्छ, गोठालो भने सुत्यो, राति हग्नु मुत्नु गर्दैन, म सुत्छु हो भन्छ बाबा भन्छ।
ए अनि नानी त कमजोर रहेछ त, के खुवाउनुहुन्छ?
केही पनि खुवाएको छैन, त्यही हेल्थ पोस्टकोबाट दवा खै हो बिस्कुट
हस्पिटलमा देखाउनु भयो यो नानीलाई देखाउनु भयो?
देखा उति छ।
यहाँ खै दबाई खै
अनि के खानेकुरा अलिक कम, आमाको दुध मात्रै खान्छ कि के नानीले?
होइन, भात पनि खान्छ अहिले। खै उसको भिटामिन यो बाँडाकोबाट किनेर ल्याइदियो,
हो। ए यो चाहिँ भिटामिन खान्छ उसले? खान्छ खान्छ।
खान्छ खान्छ खाइथ्यो,
एक वर्ष असार 26 भनेपछि त एक वर्ष अब त भइसक्यो, बामी सरिने।
म त हिँड्न आँटेको।
पल्टिन्छ म त।
ए 26वटा नाता नातिनी, अहिले छोराछोरीहरू कता?
5वटा पलाती छ।
पनाति नै 5वटा, पनातिको पनि बिहे सक्यो?
ए पलातिनको हिजो ए खुकुरीको यहाँ म पलातिनको हिजो चाहिँ 7 गते एउटा दिक्चल, म त गइनँ।
ए दिक्तेलमाको। अनि तपाईँकै अनि परिवार यहाँ त छोड्नै भएन। गोरु बस्तुहरू कति छ?
ए बच्चा गाईहरू थियो सकाउनु बेच्दैको कमाइ त यो एरिया 100बाट दाना होला, यस्तै आँपले चाहिँ कटार।
तपाईँ त अनि बाहुन पनि अरे नि त, तपाईँहरूको परिवार बाहुन अरे नि त तपाईँ?
हामी हाम्रो जातका म बाहुनै हो, पण्डितै हो।
बाहुन, पण्डित अरे नि त तपाईँ। पण्डित चाहिँ कति वर्ष भयो गर्नु थालेको तपाईँ?
मैले त थुप्रै भयो,
पहिला कति उमेरदेखि पण्डित गर्नुभयो?
मैले 15-20 वटाको सासू ससुरा मामाले चैनपुर खाँदबारी साम्पाङ बोया दिङ्लाको चाहिँ जजमान गर्थेँ। अब त सक्दिनँ, आँखा देख्दैन।
ल खाऊ खाऊ।
ए ए ओ पोखो
सर्किन्छ है, सर्किन्छ है।
पोखिहाल्यो किन? ऊ
उसलाई नाक लागेछ, त्यो बास्ना आउँछ नि त त्यसले गर्दाखेरि।
कति 195 कति भिटामिन अलिक कमजोरी जस्तो भयो। पछि दाँत हुने चाहिँ बिरामी भयो अनि कमजोरी भएन त पल्टिँदै यहाँबाट 3 खेप लडाएँ, आफै लड्छ नि आफै गोटाउँछ, खान्छ खान्छ,
दुध अझै खान्छ नानीले? ए ल, टकडा टकडा तपाईँ। अनि अब 82 वर्ष लाग्नुभयो के, अनि यो अझै कमजोर तपाईँलाई शरीरमा केही पनि छैन, कडा हुनुहुन्छ?
खानु नपाउँदा मात्रै। अनि काम गरौँ भन्न सकिँदैन।
ए
के
अनि अचम्म यो उमेरमा पनि तगडा हुँदो रहेछ त। यो त इतिहासमै विश्वमै रेकर्ड राख्नुभयो तपाईँले।
विकासमा रेकर्ड चाहिँ संसार अमेरिका जापान अब 3 वर्ष बाँच्यो भने 1 वर्ष भइगयो, 4 वर्षमा अमेरिका जाने पासपोर्ट यहाँ होला, हेर्नु जानु न, फोटो फाइट फिट गर्दैछ।
अनि यो
पढाउने छोरालाई पनि देखाइदिएको अस्ति मनोकामना एकाउन्न माला लगाइदिएको छ त्यही दिन। यस्तो भयो, सुन्नुभयो,
तपाईँ 82 वर्षको कथा गरिदिनु, 22 वर्षको बिहेको कथा गर्नु त।
यसो यसो के भयो भने मेरो यहाँ फोटोवाला बुढी, पेन्सिङवाला बुढी, मेरो भत्तावाला बुढी मरेको 6 वर्षमा उसको हजुरआमा पर्ने, पहिला पनि आउँथे।
ए उहाँ चाहिँ
अनि आइसकेपछि र ऊ म लिनु गएको दिन घरमै आएर त्यहीँ बसेँ। हजुरबा म त हजुरआमा खस्नु भएर आएको भन्ने सेवा गर्छु भनी 1 वर्ष बसेपछि 2 वर्ष बसेपछि मेवा फलाइदिएँ।
ए
त्यस्तै लेमखेम भयो।
बोलाउनु नि त बाउ।
अनि होइन तपाईँ अनि यो उमेरमा पनि तगडा हुनुहुँदो रहेछ,
अझै काम फिस चल्छ, सोध्नु नै नै छ्याङ्गै भन्नु हो चल्छ।
अझै पनि चल्छ तपाईँको? भन्ने त शक्तिको कुरा पो त होइन,
होइन होइन दाइ, होइन
होइन मोबाइल भरिएछ त
उहाँको शारीरिक पावरको कुरा हो नि त, पावरको कुरा पो त नि।
यसरी त हुँदैन अरे क्या
होइन, हो होइन, उसैलाई सोध्नु लु चल्छ।
बोलाउनु।
बोला सोध्नु,
लु म जान्छु।
हतार हतार गरिराख्ने। खाना चाहिँ उहाँले पकाउनुहुन्छ कि तपाईँले?
पकाउँछ पनि पकाउँदैन पनि।
ए
बाउलु हिँड्नु नि कुरो खानु।
जिन्दगी यसै चलिरहेछ नि त। ल
पुरानो म 39 सालमा झरेको, अनि आएर यो 5 घर अहिले नि जग्गा खोलेर 50,000 खर्च गरेर किनेर 5 घर छौँ।
के खेलाउने?
छोरी ज्वाइँलाई पनि
तपाईँहरू दाजुभाइ 5 घर आफन्त।
नै नै दाजुभाइ होइन, यो प्लान मेरो जग्गामा 5 घर बसेको छौँ। अहिले नि जग्गा मैले खोलेर अहिले नि जग्गा पनि दर्ता हुने भयो 5 घरको मेरो 36 रोपनी जति अनुमान कच्ची भएको छ।
तपाईँ औषधि केही खानुहुन्न अझै?
म औषधि बिहान बेलुकी भेट्यो भने एक गिलास रक्सी खान्छु,
ए त्यो ए अझै रक्सी खानुहुन्छ केही हुँदैन, मात्दैन पनि?
होइन बिरामी हुन्छु, खाइनँ भने बिरामी हुन्छु, नभए त काम पनि गर्छु।
बाउले त बिमारी हुन्छ।
त्यो बिरामी भएको भने पनि खानु पर्दैन।
ए तर हस्पिटलको औषधि त खाँदिनँ।
म पहिला हजुर म इन्डियाको 6 वर्ष नोकरी गरेँ, राम्रै थियो। अनि पछि यो जग्गामा आएपछि
इन्डिया कुन ठाउँ बस्नुभयो?
म इन्डिया अरुणाचल
अरुणाचल। भदैनी। तपाईँलाई भदैनी ल्याउनु भयो?
बोलाउनु हौ,
होइन, ऊ आफै आएको,
पर्दैन, नबोलाउनु।
म आफै आएको।
ए राजी खुसी मना मुजुरीमा आउनु हो?
उहाँ सर त पोहोर हजुर खुसी आएर म सेवा गर्छु भन्दा ख्याल ख्याल गरेर बस्थ्यौ, कता खानु सुत्नु बस्नु भन्दा बुढेसकालमा पनि सेवा गर्दा म्या भल्यो बा अपाङ्ग पो हुन्छ कि भन्ने
ए म्याउ फल्यो
बाउ
डर लागिरह्यो।
82 वर्षमा। उसलाई खानेकुराहरू दिनु केही हुँदैन, टकडै छ, अलिकति खानेकुरा नपुगिराखेको उसलाई।
टाटा भन्यो।
ज्वरो आयो
नयाँ योजना के छ त नि? अझै नानीहरू हुन्छ कि
अहिले यति बेला छैन, होइन बियर छैन, हुनु चाहिँ छैन, ट्याम चाहिँ छ, बियर छैन
बच्चा यो यो हुर्किसकेपछि फेरि बच्चा पनि हुनसक्छ।
हुनुहोस्, होइन हुर्किने भने ट्याम भइसकेको छ तर हुँदैन।
हुँदैन
रोकेको।
परिवार त्यो खाता लिएर त्यहाँभित्र
अनि खाता
अहिले।
होइन, नाम फोटो
अहिले अहिले होस्,
होइन, ठिकै छ, पर्दैन, तपाईँले भनिसकेपछि भयो।
होइन, फोटो मेरो नागरिक फोटो
अहिले होस्, अहिले होस् भन्दै
तपाईँ हजुरबा किन फटा बिहे गरेको फटा भनेन?
नै ए होइन ओ मेरो काका भनेर सेउ र त्यो अघि आइवरी बिस्कुट ल्याइदियो अरे नाति अहिले साम्पाङबाट झऱ्यो।
ए काका।
काका भन्छ ढक्छ उसको ऊ भानिसहरू उसलाई भानिसलाई उसको भानिस बोलाएको ऊ भने त्यहाँ ऊ
भनेपछि अझै इन्जिनले काम दिन्छ तपाईँको?
नानी त्यो सत्य सोध्नु विश्वास चल्छ।
हप्तामा कति?
1 2
एक दुई त अझै पनि मान्छे त टकडा हुन्छ।
दिन दिन होइन, 1 2 चाहिँ चल्छ।
ए चल्छ। 82 वर्षमा पनि बच्चा हुँदो रहेछ।
होइन होइन सोध्नु आमाले
हो हो भाउजू।
होइन होइन,
हो र।
यो बाउ त
लजाएर चाहिँ उहाँले भन्नुभएको रहेछ त्यसो होइन?
होइन के
होइन होइन, बित्तामा होइन दाइ,
होइन, कडाइ छ मान्छे, ठिकै छ, ठिकै छ, ठिक छ।
उसको कुरा नसुन्नु।
अब किनभने तपाईँ स्वास्थ्यकर हुनुहुन्छ, अझै पनि यस्तो निरोगी हुनुहुन्छ, 82 वर्ष भनेपछि अब 83मा लाग्नु होला। पानी चाहिँ कहाँको पिउनुहुन्छ यता?
आमै आफ्नै छ, यो ट्याङ्की छ, पानी छ, बत्ती छैन।
ए पानीको मुहान पनि नजिक छ। अझ चाहिँ हाम्रो भाइरल 82 वर्षे बाउ, 82 वर्षमा घरले छोरा पाउने हाम्रो बाउसँग चाहिँ भेट भयो।
अब एरिया
अझै पनि कडा हुनुहुँदो रहेछ।
ल एरिया हाम्रो एरिया शङ्ख
अनि उहाँ जमिनदार पनि रहेछ, उहाँले चाहिँ आफ्नो ठाउँ पनि देखाउँदै हुनुहुन्छ।
बाउ ओ बाउ
यता आउनु, यता यता आउनु, यता आउनु नि, हेर देखाउँदै आउनु नि घुम्दै।
तपाईँहरूलाई स्पेसल कुराकानी आज चाहिँ भाइरल बाउसँगको म देखाउने छु। ल यो चाहिँ गोरु यो मुनि छ के मान्छे भन्दा राम्रो ठाउँमा राख्दो रहेछ त नि।
ए हाम्रै
ए हल गोरु रहेछ त।
गाईहरू त बेच्दैन।
ल
ल एरिया यो अरुण खोला क्रापको भिडियो झ्याङ त दानासँग यता आउनु, यतैबाट आउनु, केही गर्दैन।
ए अँ अँ ओइ ओइ लत्तीले हान्छौ।
ए बाख्राले घाँस खाँदैन खाँदैन र
त्यता चाहिँ छिमेकी, यता चाहिँ त्यता
छिमेकी पनि ज्वाइँ हो। ए सुरेश बाबु
नबोलाउ,
बात मार्नु
घाममा नबोलाउ क्या, सुतिरहेछ, आराम गरिरहेछ। ल
बस्नु
यहाँ आउन रे।
नआउनु नआउनु,
बस्नु।
सुतिरहेछ उहाँहरू। छिमेकी हो
अँ
छिमेकी पनि ज्वाइँ माइला ज्वाइँ।
ज्वाइँहरू।
आउँदैन अरे।
ससुराली चाहिँ कहाँ हो?
ससुराली त्यो अब 5 वर्ष भयो थाहै छैन।
कति टाढा? कति टाढा?
शङ्कर सभा चिचिला
चिचिला हो ससुराली चाहिँ?
अरे भन्छ, उसकै नागरी र यसको नागरी त्यो किताबले त्यो यसको
ए
नै नै होस्।
प्रमाणपत्र जन्मदाता बनाइदिएँ।
ए चिचिलामा चाहिँ जन्मेको?
अँ
ए शङ्ख सवालीको ज्वाइँ पो रहेछ त तपाईँ त, होइन?
प्रमाणपत्र यसको बाउको नाम आइतबहादुर अरे।
आइतबहादुर।
आइतबहादुर अहिले मेरो बाउ खस्नुभयो, आमा पनि थिए, आमा पनि खस्नुभयो, बाउ पनि।
बाउको नाम चाहिँ
आइतबहादुर
आइतबहादुर।
भाइको नाम
गाउँको नाम? गाउँको नाम चाहिँ
भाइको नाम
भाइको
तेरो भाइको नाम हुप्पी अरे।
हुप्पे हुप्पे।
हुप्पे।
अँ अँ
ड्राइभर हो,
के चलाउँछ?
त्यसले त अहिले त गाडी चलाउँछ, ट्र्याक्टर।
ट्र्याक्टर
डोजर ट्र्याक्टर चल्छ। हुप्पे।
अँ
ट्र्याक्टर
अनि अहिले बुहारी छु।
ज्वाइँ, मेरो माइला ज्वाइँ।
माइला ज्वाइँ
कहाँ लुगा
सुतिराख्नु भएको थियो के हो?
होइन, म त्यसो त्यहाँ ग्यासको तानतुन गर्दैछु। पर्दैन छैन।
तपाईँको नाम सुरेश?
सुरेशको बाबु, सुरेशको बाबु, सुरेशको बाबु,
सुरेशको बाउ? ए भनेपछि होइन, मैले
उहाँको घर त धरान हो।
धरान होइन, म त यसै यहीँ शङ्खसभाकै घुम्दै घुम्दै यो भाइरल बाजेलाई भेट्न आएको त्यति बेला। अनि त्यहाँदेखि नि तपाईँसँग।
ल ल ठिक छ त, बस्नु नि नि, आउनुभयो घाममा के छ खानेकुरो केही छैन।
ल ल खानेकुरा त के भइहाल्छ नि, खानेकुरा जन्मेकोदेखि खाएको खाएको के खानु अब।
गति
मेरो सिलिचङ
गाउँपालिका
भएरै बिहे गर्नुभएको होइन त?
बिहे गरेको पनि आफै आएर बस्छु सेवा गर्छु भन्दा मिया फलिल बा अपाङ्ग पो हुन्छ। ए के खाएको बा, यतो यतो ठिक छ ठिक छ, ए उठ ठ्याङ्गा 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 उभ ठ्याङ्गा ठ्याङ्गा उभिन्छ।
हुँदैन, खानेकुरा चाहिँ दिनु। दुध त खाइरहन्छ होला नि त।
ए दुध भात मासु रक्सी पनि खान्छ। यता उभिजाऊ जाँड खान्छ, उभिजाऊ उभिजाऊ स्याललाई उभिन्छ, उभिजाऊ च्याङ्गा ज्याङ्गा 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 उभिन्छ उभिन्छ,
रक्सी चाहिँ नदिनु। रक्सी चाहिँ नदिनु।
भिटामिनको कमी
उभिन्छ उभिन्छ।
हो।
सामुन्ने त खुट्टा, सामुन्ने त खुट्टा
छिप्दैछ छिप्दैछ, ऊ होइन टेकेकै देखिरहेको छु।
होइन उभिन्छ। ए चौबिसे नानी भुतलै झर उफ्रेकोले यो दाँत उम्रिने र यहाँ उभिएर उभिन्छ। तर लुले छ भने चाहिँ गर्छन्, डर लाग्छ।
दाँत उम्रिने बेला बिराम हुन्छ नि त।
त्यसले गर्दा।
बाबा भन्छ, आमासँग सुत्दैन, हग्दैन मुत्दैन ओछ्यानमा बच्चा
ए खालि बाबासँग।
भिनाजु
बाबा थियो।
हात पनि खालि हेसो हेसो मात्रै गरेको छ है।
भिनाजु
के भयो?
यता गर, यता गर, टाटा
के भयो?
गाडी आयो भने
चाल
कहाँ नजानु, यस्तो यहाँ काम गर्नु पर्यो नि त तपाईँ त।
कता जाने?
टाटा गर।
के म त हिँड्न आँटेको
हँ, कता जानु?
फेरि बाबुलाई
उडेर आएको छैन त अहिले त।
ओ
गाडी होइन, ऊ जाने म हेलिकप्टर मगाइदिउँला अलि छिटो आएपछि। हेलीमा जानु छिटो हुन्छ।
ए हेली आउँछ त्यसपछि होइन?
गाडीमा मान्छे पेका हुन्छ। आज साङमा जाने हेली आउँछ अरे। बिमारी लिएर काठमाडौँबाट।
बरु त्यसो चाहिँ गर्नु। तपाईँ कहाँ अहिले जान्छ यस्तो टन्टलापुर घाममा? भत्ता त तपाईँले कहाँ लिँदै हुन्छ? यही 12 नम्बर
साङपाङ साङपाङ 10मा
साम्पाङमा हाम्रो आयामी गाउँमा छोरा
10 हो त्यो त, 10।
10 10।
ओ माछा पोखरी 10मा कि उहीँबाट दिन्छन्। अनि ऊ छोराछोरी निकाल्दा भन्दा आफै जानुपर्छ, ऊ नहुँदो रहेछ, आफै हुनुपर्दो रहेछ, आफै जानुपर्छ। गाडी भाडा तिरो आउँदा जाँदा 2000 2500 दियो। यसको पनि भत्ता मिल्यो, 2000 दियो, 12,000 दिएको थियो, यसपालि 14,000 दियो, बढेर आयो भा भन्थ्यो।
ए हो।
त्यही त होला, सोधिनँ पनि मैले।
यो नानीलाई चाहिँ अलिक खानेकुरा पुऱ्याउनुपर्छ, निरोगी नै छ नानी त।
ऊ ए बिराम भन्ने केही छैन।
केही छैन उसलाई, एउटा मात्रै खानेकुरा उसलाई। दुध दिनु बोजू, दुध दिनु त।
दुध खा,
अहिले भएको।
दुध दिनु, दुध दिनु।
आऊ आऊ।
मस्त सुतिरहेको थियो होइन, मैले डिस्टर्ब गरेँ।
यम तस्यम विष्णु विष्णु,
परिवार उहाँहरू चाहिँ पण्डित पनि गर्नुभएको रहेछ यो चाहिँ।
के है बाउ, म जाने है अब।
हरियम तस्यम विष्णु विष्णु कर्मनि शुभ कर्महरू सिद्धान्त गर्दछु म। यस्तै जानी जानी बुझेको होइन, तैपनि वेद
लु हिँड न बाउ एकछिन। ओ बाउ
कहाँ जाने? कहाँ दिनु?
विधानले गरेको काम
म बारी जाने।
किन?
गर्दछु। हाम्रो जातियाले पाएको परियार जितमान हो म, त्यति हो।
परियार जितमान, तपाईँ परियारको पण्डित
कान्छाहरूले फोन गरेको गरेको गरेछ न
पण्डितै
पनि गर्नुहुन्छ। कति वर्ष, 10-12 वर्ष भयो पण्डित गर्नुभएको?
थुप्रै भयो नि, 15-20 वर्ष
ए 15-20 वर्ष पण्डित गर्नुभएको। अझै पण्डित मन्त्रहरू तपाईँलाई आउँछ?
भाइहरूले अघि नै फोन गरेको थियो।
आउँछ अहिले त। अब देख्नु छोडेँ, आँखा देख्नु छोडेँ, गाह्रो गाह्रो पर्छ, जाउनै सक्दिनँ।
त्यो किताबमा हेरेर पढ्नु पऱ्यो नि त।
देखिँदैन, आँखा कमजोर भयो।
ओ बाउ
हरिहरि तस्यम नमो नारायण,
कता सर जानु है?
नमनारायण
नमो नारायण। अझै अर्को बच्चा पाउने सँगै पाउनु पनि सकिन्छ होइन?
त्यो त्यो
के हो के हो, भगवान्ले दिन्छ नि त होइन?
लु बाउ एकछिन हिँड न फुल।
त्यो वृद्धि छ, दिन्छन् दिँदैनन् त्यो भगवान्को हो। तर अब चाहिँ
ओ बाउ लु हिँड नै, म एकछिन जान्छु।
हप्ताको 2-3 पटक चाहिँ सक्रिय छ होइन? बस बोजू सुन्नुभयो नि, कडा रहेछ नि त उहाँ।
ओ बाउ बाउ
बोलाइराख्नु भएको छ पर।
बोलाउने उसको त त्यो
ए
लु जाउँ न हिँड।
माइन्ड फिक्स छ उसको।
भेट भयो, गफसप पनि गरिसक्यौँ। यो षडानन्द नगरपालिका वार्ड नम्बर
एउटा उसलाई कंसालाई फोन गर,
12
12 यो तुर्के पुल छेउमा चाहिँ म आएर चाहिँ आज चाहिँ यहाँ म 82 वर्षमा बिहे गरेर पनि गोर्ले छोरो पाउनुभएका हाम्रा बोजू र बाजेलाई भेटेर चाहिँ कुरा गरिसकेको।
कंसा भन्ने लाग्छ लु।
विजय साम्पाङज्यू, तपाईँ जहाँ भए पनि हाम्रो बाजेले चाहिँ सम्झिराख्नु भएको छ है त भन्दै आजको हाम्रो सुन्दर रमाइलो गफसप यहीँ समाप्त हुन्छ है त बाजे, है त। ल हस्, बाई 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 टाटा।
अझै
वरुण हाम्रो 82 वर्षे बोजू बाजेको नानी चाहिँ भेटेर हामी गुड बाई बाई बोजू बाई।
हजुर।
ल बाई ल।
दुई चार डोको थियो त कति भएर रुपियाँ दाना थुप्रै हुन्छ।
अँ।